एकदम भेन्टिलेटरमा राखेको बिरामी हुन्छ नि, कुनै पनि बेला जान पनि सक्छ नि। जति औषधि पेले पनि, जति नै महँगा औषधि पेले पनि, जति नै पैसा पेले पनि कुनै पनि जाला जान्छ नि। कसैको पावर लाग्छ त भेन्टिलेटरमा पुगेको बिरामीलाई बचाउन? बस उपरवालेको हातमा, उपरवालेको हातमा भन्छौँ नि हामी, भगवानको हातमा। कसैले कसैलाई के गर्दैछ नराम्रो, उसलाई दुःख दिँदैछ, पीडा दिँदैछ भने तपाईँ हेरेर मूर्दर्शक बनेर बस्नुहुन्छ भने तपाईँलाई पनि दण्ड मिल्छ। आवाज उठाउनुहोस्। समय परिस्थिति खतरा छ। मन्टेश्वरीदेखि लगाएर स्कुल कलेज सब ठप्प हुने बेला भएको छ। अपार्टमेन्टहरू, ठुल्ठुला बिजनेस व्यवसायहरू, सबै मिडियाहरू, नेटहरू, यो वाइफाई यो जुन छ नि तपाईँ हामीले चलाएका ती नेटहरू सबै त्यो पनि ठप्प हुने बेला आउँदैछ। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म सर्वप्रथम हजुरहरूलाई अब प्रकृति माले विश्वमा के के गर्दै हुनुहुन्छ हजुरहरूलाई म भन्छु है त। सर्वप्रथम राजनीतिकमा उथल पुथल, त्यसपछि समाजमा उथल पुथल, त्यसपछि अर्थव्यवस्थामा उथल पुथल, त्यसपछि मिडियामा पनि उथल पुथल हुँदैछ। अब विश्वभरि तपाईँ हाम्रो बसमा छैन। अबका दिनहरू राम्रा छैनन्। अब यहाँ मलाई लिस्टमा त भूकम्प पनि आएको छ, तर ताजा अपडेट चाहिँ छैन। अस्ति नै मैले पानीको यस्तो सर्र आएको चाहिँ हिउँ हुँदो रहेछ, त्यो यसरी सर्र दृश्य आएको चाहिँ 2 दिन 3 दिन 5 दिन उता जाँदो रहेछ। त्यो लिस्टमा भएका कुराहरू चाहिँ अलिक ढिलो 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 हुँदो रहेछ, हुन चाहिँ हुँदो रहेछ के। अनि त्यसपछि यो भूकम्पको नि लिस्टमा आयो है, तर धेरै टाढा चाहिँ जाँदैन, चाँडै नै हुन्छ। हजुरहरू विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदी बहिनीहरू ढुक्क भएर बस्नु, म छु तपाईँहरूको लागि प्रार्थना गर्ने। प्रत्येक शक्तिपीठमा म गएर हजुरको नाममा, नेपालीहरूको नाममा, सबैको नाम त थाहा हुँदैन नि, मसँग कनेक्टेड हुनेहरूको चाहिँ नाममा, नहुनेहरूको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रक्षा गरे हे प्रकृतिमा भनेर म प्रार्थना गर्छु। हजुरहरू टेन्सन नलिनुहोस्। र यो भन्दै जाँदा हुरी बतास, तुफान, समुद्री आँधी, समुद्री भूकम्प, यो चाहिँ मलाई लिस्टमा आइसक्यो है, लिस्टमा आइसक्यो। ताजा अपडेट आयो भने चाहिँ म हजुरहरूलाई भनिहाल्छु। राजनीतिकमा उथल पुथल है। अनि त्यसपछि आएर जापान र चाइनाको पनि युद्ध सुरु भयो। त्यसपछि रुस र युक्रेनको फेरि लडाइँ हुन्छ भनेर पनि आयो। त्यसपछि पाकिस्तान र इन्डिया पनि फेरि लडाइँ हुन्छ भनेर पनि आयो है। अब यो बङ्गलादेशको शेख हसिना कि के अरे प्रधानमन्त्री हुन्छ मलाई एकचोटि मलाई कानमा छस्स फ्रिक्वेन्सी आएको थियो, त्यो बेला मैले भिडियो पनि बनाएँ। अब यिनलाई फेरि फाँसी दिने भनेर आएको छ। हेर्दै जाउँ न, प्रकृति हो, म त को हो र? प्रकृतिको सन्देश हजुरहरूको सामु प्रस्तुत गर्छु, पस्किन्छु, हजुरहरू ग्रहण गर्नुहोस् भन्दै अब चाइना र जापानमा पनि युद्ध सुरु भयो भनेर फ्रिक्वेन्सी आयो। त्यसपछि नेपालको राजनीतिकमा नि उथल पुथल बडो गाह्रो छ। यत्रो वर्ष भन्दा भन्दा अस्ति जेनजी भाइ बहिनीहरूले एकै दिनमा काया पलट गर्नु भएन। त्यो आएपछि त आइगयो नि, नआउन्जेल पो हो कि होइन, हो कि होइन भन्छ, आएपछि त आइगयो नि। त्यही भएर विश्व भयभीत छ, तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ढुक्काउनुहोस्, म छु हजुरको लागि प्रार्थना गर्ने, रक्षा गर्नुहुन्छ उहाँले है। र भूकम्पको सन्देश पनि लिस्टमा आयो। एकदम नराम्रा दिनहरू आउँदैछन्। अब इन्डिया र पाकिस्तानमा नि धेरै लडाइँ हुँदैछ। त्यहाँ इन्डियामा बस्नु नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम सतर्क भएर बस्नुहोस्। सामाजिक अर्थव्यवस्थामा नि उथल पुथल, ब्याङ्कहरू सबै ठप्प हुने बेला, बन्द हुने बेला समय आयो है। ब्याङ्कहरूको नि मैले सहकारी पहिला भनेको थिएँ नि, सहकारीको हालत अहिले कस्तो छ, अलिअलि अलिकति सुधार त भएको छ हैन, तर पनि यो कसले गर्यो? यो सबै ग्रहहरू किन यस्ता भए? तपाई हामीले गरेका पापले नै ग्रहहरू यस्ता बन्छन्। अनि त्यो ग्रह त्यस्तो बनेपछि सबैले दण्ड भोग्नुपर्छ, प्रकृतिको दण्ड। मैले भने नि त्यो देव दण्ड, प्रकृति दण्डले सबैले भोग्नुपर्छ। अनि त्यसपछि आएर मन्टेश्वरी स्कुल, कलेज, ठुल्ठुला अपार्टमेन्टहरू, ठुल्ठुला हाउसिङहरू, ठुल्ठुला यो बिजनेस व्यवसायहरू सबै ठप्प भयो है। अब कहिलेबाट? हिजो कि कहिले औँसी थियो, औँसीबाट अब अर्को औँसीसम्म धेरै कुराहरू घटनाहरू घट्दैछ है। एकदम सतर्क भएर मान्नु। किन त औँसीबाट प्राय घटना घट्छ, किन त पूर्णेबाट घटनाहरू घट्छ त भन्दा, पूर्णे भनेको कुललाई खुसी पार्ने हो, औँसी भनेको पितृहरूलाई खुसी पार्ने हो। त्यही पनि कुल पनि रिसाए, पितृ पनि रिसाए। विनाश बुद्धि विपरीत बुद्धि विनाश काले के भने जस्तै गरेर तपाईँ हामीले गर्दैन यस्तो भएको, बुझ्नु भएन? त्यही भएर नेपालमा पनि उथल पुथल छ राजनीतिक। यहाँ मैले भने नि, यो छाती चिर्दाखेरि नेपाल आमाको तस्बिर हुनुपर्छ हो, त्यस्तो मात्रै नेपाली हुनेछ। अब सब 2020 सालदेखिका नागरिकताहरू सब छानबिन हुन्छन्। जग्गा जमिनहरू, मालपोतहरू, सबै सचिवहरू, ओडा सचिवहरू, ओडा कार्यालयहरू, ओडा अध्यक्षहरू हैन। त्यसपछि अब ठुल्ठुला ती के भन्छन्, अब सरकारी अफिसमा जागिर खानेहरू सबै छानबिन हुन्छन्। यो भूमि भन्छ नि, भूमि, त्यो भूमि पनि छानबिन हुन्छन्। पशुपतिनाथ बाबाका कति रोपनी जग्गा थिए, गोरखनाथ बाबाका कति रोपनी जग्गा थिए, कसले किनबेच गर्यो, ती सबै खोज तलास हुन्छ। गुठीका जग्गा कति थिए, खोलाको कति मापदण्ड थियो, त्यो मापदण्ड सबै छुटाउनुपर्छ। अहिले बालेन शाहलाई किन गाली गर्नु? बालेन शाहले कति राम्रो काम गरेछ। डुबेका ती कुण्ड, त्यो जुन हाम्रा हैटी कुवारलाई निकालिरहनु भएको छ, ती अलप भएका मूर्तिहरूलाई खनेर निकालिरहनु भएको छ। त्यो खोला नालाहरूलाई पुरेकोलाई त्यो कहिले पनि खोला नालाहरू पुर्नु हुँदैन, त्यो माथि ढलान गरेर घर बनाउँछन् नि, अनि बाटो बनाउँछन् नि, त्यो जस्तो राष्ट्रलाई अनिष्ट के पनि होइन। किनकि खोलाले आकाश हेर्नुपर्छ, आकाशले खोला हेर्नुपर्छ, कनेक्टेड कनेक्टेड। तपाईँ हामी कुरा गर्दाखेरि यसरी अनुहार हेरी हेरी कुरा गर्दा कति आनन्द आउँछ, अनि तपाईँ उता फर्केर कुरा गर्दाखेरि कस्तो हुन्छ हो। त्यस्तै भएर किनकि म प्रकृतिसँग कनेक्टेड छु, यो चाहिँ म माता पिता चाहिँ होइन है, फेरि कनेक्टेड छु। त्यही भएर जति खोलाहरू, त्यो राजकुलोहरू, जति ती खोला नालाहरूलाई चाहिँ त्यो घन्टी लगाउँदा लगाउँदा जति सानो बनाउँछौँ नि त्यति मनुष्यको विनाश, जति हामी जङ्गलमा छौँ नि त्यति मनुष्यको विनाश, जति हामी देवी देवताको मन्दिर मान्दैनौँ, जति हामी देवी देवताको मन्दिरलाई अवहेलना गर्छौँ, जति कुल मूल मान्दैनौँ नि त्यति हाम्रो धर्ममा विनाश। त्यही भएर अब भन्दै जाँदा पशुपतिनाथको त्यो रुद्र गाडेश्वरको त्यो मुकुट खोल्नुपर्छ। सबै देवी देवताका मुटु के अरे त्यो मूर्तिमा मुकुट लगाइएको छ। तपाईलाई एउटा बाल्टिनले छोपिदिउँ त कस्तो गाह्रो हुन्छ, हो कि होइन? तपाईलाई एकछिन हेलमेट लाएर बाइक हाँक्न कति गाह्रो हुन्छ, अनि एकचोटि सुत्दाखेरि पनि सिरक उडेर सुत्दाखेरि कस्तो उकुस मुकुस हुन्छ। हो, किन यस्तो भयो? सबै देवी देवताका मुकुटहरू छन् नि ती तामाका बनाइएका, चन्दा उठाइएका, चन्दा उठाएर मुकुट बनाएका। कदापि देवी देवतालाई मुकुट लाउँदैन, बरु परबाट दर्शन गर्ने, परबाट फुलहरू चढाउने, त्यो मुकुटले छोप्नु हुँदैन। जति प्रकृतिका पीठहरूमा, जति पनि प्रकृतिका ती चट्टानहरूमा, जति पनि प्रकृतिका शिलाहरूमा कहिल्यै पनि मुकुट लाउनु हुँदैन। जब मुकुट लाउँछौँ नि, प्रकृतिले पनि अन्धो धुन्धो आँखा चिम्मा गएर मुकुट लाएर विनाश गर्नुहुन्छ, विनाश। त्यही भएर समय परिस्थिति खतरा छ। मन्टेश्वरीदेखि लगाएर स्कुल कलेज सब ठप्प हुने बेला भएको छ। अपार्टमेन्टहरू, ठुल्ठुला बिजनेस व्यवसायहरू सबै, मिडियाहरू, नेटहरू, यो वाइफाई यो जुन छ नि तपाईँ हामीले चलाएका ती नेटहरू सबै त्यो पनि ठप्प आउने बेला आउँदैछ। कहिलेबाट सुरु भयो त? अस्तिको औँसीबाट सुरु भयो। अब अर्को औँसीसम्ममा धेरै घटनाहरू घट्नेछन्। तुम सतर्क हुनुहोस्। हिँड्दाखेरि पनि धेरै हुलमुलमा नजानुहोस्, धेरै तीर्थ पनि नजानुहोस्। बस मन चङ्गा तो लोटामे गङ्गा भने जस्तै मन चङ्गा गर्नुहोस्, लोटामा गङ्गा छ है। अहिले हिँड्ने समय छैन, अहिले कमाएर दुमु गर्छु देखाउँछु भन्ने समय छैन। मर्ने कि बाँच्ने मनुष्य भनेको छ। हो, तपाईँहरूका त अपार्टमेन्टमा त्यहाँ धान फल्छ? तपाईँ हाम्रो अपार्टमेन्टमा, तपाईँ हाम्रो त्यो 5 तला 10 तला घरमा केही त्यो बिउ रोपे पनि फल्छ? हो, भोलि मनुष्य भोक पकाइ मर्नुपर्ने स्थिति आउँदैछ। समय नजिक छ। अस्ट्रेलियामा पनि भूकम्प जान सक्ने छ, लिस्टमा आइसकेको छ। त्यही भएर विश्व उथल पुथल किन यस्तो भयो त? अझ मुस्लिम कन्ट्रीहरू त नि धेरै उथल पुथल। कुनै पनि पशुपन्छी जीवजन्तुको हत्या गर्नु हुँदैन, नगरौँ। सकिन्छ भने शाकाहारी बनौँ, भेजिटेरियन बनौँ, त्यसमै आनन्द छ। केही धर्म गर्नै पर्दैन, भेजिटेरियन बन्यो भने त्यसै पनि धर्म हुन्छ। त्यही भएर काहीँ तीर्थ कुनै पनि ग्रुपमा नबस्नुहोस्। नेपालमा सैनिक शासन लागू भएरै छोड्छ। समय नजिक आछ। त्यो राजाले मुकुट लाउने दिन, राजा आउने दिन पनि मलाई प्रकृतिले सन्देश दिनुहुन्छ, तर सेनाले लिने चाहिँ सङ्केत आइसकेको छ। किनकि प्रकृतिले जे पनि मलाई सङ्केत दिएर मात्रै घटनाहरू घट्छ, यो चाहिँ म मान्छु। 5 दिन अगाडि, 3 दिन अगाडि लिस्टमा जस्तो 19 वर्ष मैले धनजनको धेरै क्षति हुनेछ भनेको र हिमाल अनलाइनमा पनि इन्टरभ्यू दिएको थिएँ मैले। केपी बालाई मियो बनाएर ल्याएछ भने अहिले केपी बा हो नि त अन्तिम, अझै उनले के के गर्छन् गर्छन् भित्रभित्र। त्यही भएर एकदम समय रक्तपातमय हुँदैछ, लाल सागर रक्त सागर हुँदैछ। त्यही भएर हजुरहरू कमाउनेतिर कमाउनु पनि पर्छ, तर अरूलाई ज्यान मारेर, अरूलाई धम्की दिएर, अरूलाई ठगेर, अरूलाई लुटेर, अरूलाई जस्तो अब माओवादी द्वन्द्वकालमा कसरी कसरी मारिएको छ ल हेर्नुहोस् त, कस्तो दर्दनीय अवस्थामा छन्, मारिएको थियो। तर त्यसरी कहिले पनि ठिक हुँदैन। भगवानहरू सबै जागृत रूपमा हुनुहुन्छ। अब यो ब्रह्माण्डमा लागेको सिसी क्यामेराले सब हिसाब किताब लिएरै छोड्नुहुन्छ। हामी भोक्ते लोकमा आएको छौँ, मर्ते लोकमा छौँ, भोगेरै जानुपर्छ, सब भोगेर जानुपर्छ। ए मेरो त यति यति पूजापाठ गरे पनि मेरो केही हुँदैन, यति व्रत तीर्थ गए पनि मेरो केही पनि हुन्न। त्यो हाम्रो ऊ जन्मकोमा यही थियो नि हामीलाई, तँलाई यो बाटो हिँड, तँलाई यसो गर, तँलाई उसो गर भनेर सबै हामीलाई यहाँ मेमोरी फिट गरेरै पृथ्वीमा गर्भमा जन्म लिएरै पृथ्वीमा जन्माउनु भएको छ। तर एकदम सतर्क हुनु समय, परिस्थिति खतरा बनेर आउँदैछ। अब हजुरहरूलाई अब देशमा उथल पुथल कसरी हुन्छ त? अब यस्तै अस्ति मैले रोएर भिडियो हालेको थिएँ नि, जुलुसमा नजानु भनेर। अहिले यो कहाँ जुलुस भइरहेछ के भन्ने ठाउँमा हो भन्ने बित्तिकै फेरि आउँदैन। कुनै के एमबिएमा घुम्ने मेचमा अन्धो मान्छे, के अरे घुम्ने मेचमा अन्धो मान्छे भनेर नआएर फेल भए जस्तै गरेर भन्ने बित्तिकै के पनि आउँदैन भने। कुनै पनि चिजहरू हराएको चाहिँ चाहिएको बेला खोज्यो भने के पनि भेट्दैन, भोलिपल्ट फेरि टुकटुक्कै यहाँ अगाडि हुन्छ। हो यस्तो हुन्छ क्या, सबैलाई हुन्छ, हजुरहरूलाई नै हुन्छ होला होइन। र बाह्रमा के कहाँ होइन, त्यो अहिले आन्दोलन भइरहेछ, कर्फ्यू पनि लाग्यो। हो त्यस्तो समय एकदम छ, किनकि प्रकृतिले हेरिरहनु भएको छ को कोले के के गर्दैछ। आज उसलाई ठगे, उसलाई छले, उसलाई मारे, उसको सम्पत्ति लिए, उसलाई किच्चा के अरे निचा बनाए भन्छौँ नि, त्यो सब हामीले भोग्नुपर्छ। तर धेरै अन्याय अत्याचार पनि सहनु हुँदैन। अन्याय अत्याचार सह्यो भने पनि आफैलाई दण्ड मिल्छ। कसैले कसैलाई के गर्दैछ नराम्रो, उसलाई दुःख दिँदैछ, पीडा दिँदैछ भने तपाईँ हेरेर मूर्ख दर्शक बनेर बस्नुहुन्छ भने तपाईँलाई पनि दण्ड मिल्छ। आवाज उठाउनुहोस्, कलम हुनेहरूले कलम उठाउनुहोस्, आवाज हुनेहरूले आवाज उठाउनुहोस्। त्यही भएर प्रकृति दहन नगरौँ, खोला दहन नगरौँ, विध्वंस हुँदैछ। एक महिना 35 दिन राखिदिन्छु है त, धेरै होइन। अस्ति मैले 95 दिन भनेको थिएँ, तर यो औँसीदेखि अर्को औँसीसम्ममा धेरै घटनाहरू घट्दैछन्। ताजा अपडेटको भूकम्प आयो भने म निकालिहाल्छु, लिस्टमा चाहिँ आयो। र चाइना र जापानको युद्ध पनि आयो, रुस र युक्रेनको युद्ध पनि आयो लिस्टमा। अनि त्यसपछि फेरि बङ्गलादेशको चाहिँ उथलपुथल पनि आयो लिस्टमा। र अनि फेरि इन्डियामा तहस नहस अब उथलपुथल विभिन्नहरू राजनीतिमा उथलपुथल, इन्डियाको नेपालको सबै मैले भने त अघि राजनीतिकमा उथलपुथल, अर्थव्यवस्थामा उथलपुथल, त्यसपछि आएर मिडियामा उथलपुथल, सामाजिक यो सामाजिक सञ्जाल भन्छ नि त्यसमा उथलपुथल, सबै यो मिडियामा पनि उथलपुथल आउँदैछ। कसरी ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, सबै ब्रह्माण्डका मालिक विश्व ब्रह्माण्डको अधिपति पशुपतिनाथ हो। र स्थिति एकदम भेन्टिलेटरमा राखेको बिरामी हुन्छ नि, कुनै पनि बेला जान पनि सक्छ नि, जति औषधि पेरे पनि, जति नै महँगा औषधि पेरे पनि, जति नै पैसा पेले पनि कुनै पनि जाला जान्छ। कसैको पावर लाग्छ त भेन्टिलेटरमा पुगेको बिरामीलाई बचाउन? बस उपरवालेको हातमा, उपरवालेको हातमा भन्छौँ नि हामी, भगवानको हातमा। किनकि त्यहाँ त पैसाले नै बचाउँदो रहन्छ, महँगा महँगा औषधिले बचाउँदो रहन्छ। भगवानको कृपा भयो भने बस जे पनि हुन्छ। त्यही भएर भगवानको आशीर्वाद लिउँ, सत्यहरूको आशीर्वाद लिउँ, वृद्धहरूको आशीर्वाद लिउँ, बुवा आमाको आशीर्वाद लिउँ, प्रकृतिको आशीर्वाद लिउँ, कुकुर बिराला जति पनि चराचर छ नि उनीहरूको नि आशीर्वाद लिउँ, उनीहरूको सेवा गरौँ। र यति भन्दै कति भक्तहरूले उपाय छैन भन्नुभएको छ। उपाय छ, यसको समाधानको उपाय पनि छ, तर कसले गर्ने? राजा सिंहासनमा हुनु पर्यो नि। अनि वैदिक सनातन राष्ट्रमा यो जुन राष्ट्रगुरु हुनु पर्यो नि, खोइ मियो मियो भनेको विदेशीले चलाछ। विश्वको मुटु, विश्वको आत्मा भनेको नेपाल हो। नेपालमै क्यान्सर लागेको छ, नेपाल आमालाई क्यान्सर लागेको छ, नेपाल आमालाई ब्लड क्यान्सर लागेको छ, भूमण्डललाई ब्लड क्यान्सर लागेको छ, जलमण्डललाई ब्लड क्यान्सर लागेको छ। त्यसको उपाय खोज्नु पर्यो नि। त्यसको उपाय के हो त? बाटामा हिँडेका नन्दीहरू, ती रोगी गाईहरू गाईको दुध खान्छन् खान्छन्, अनि त्यो बाछा बाछी बाटामा छोड्छन् नि, तिनीहरूको नि श्राप लाग्छ। सबको सेवा गरौँ सकिन्छ भने, नसकिँदा चुप्प लागौँ। अनि नागकुण्डहरू मास्नु भएन, गुठीको जग्गा मास्नु भएन, आर्यघाट मास्नु भएन। गौचरण भनेको के हो? खोइ गौचरण, गौचरण भनेको छ, त्यो गौचरण भनेको एयरपोर्टदेखि कहाँ कहाँसम्म छ गौचरण? खोइ अहिले गौचरण सबै अपार्टमेन्ट चरण, बङ्गला चरण, होटेल चरण, 5 स्टार चरण, 3 स्टार चरण। अहिले गौचरण मासियो, चरण चरण, होटेल चरण सबै त्यस्तो भयो। त्यही भएर सबैको रक्षाको लागि हवन गरेर मात्रै नै हुँदैन, प्रकृतिसँग कनेक्टेड भएर प्रकृतिले के खोजिरहनु भएको छ, प्रकृतिले के मागिरहनु भएको छ, प्रकृतिले के चाहिरहनु भएको छ, प्रकृतिले नेपालमा राज संस्था चाहिरहनु भएको छ। किनकि राज संस्था भनेको हाम्रो अभिभावक हो, हाम्रा मूल हुन्, हाम्रा कुल हुन्। अनि उनीहरूलाई चलाउने फेरि तपाईँ हामी हो नि त। पहिला जस्तो कहाँ हुन्छ र, अब त एकदम गोरखनाथ बाबाको दायरामा बसेर राज्य गर्नुपर्छ। समय आउँदैछ। तपाईँ हामीले त के फलानु लगेर ठपक्क गद्दीमा राखेर आजबाट चाहिँ लो वैदिक सनातन राष्ट्र, हिन्दू राष्ट्र, ल राज संस्था भनेर त सक्थ्यौँ होला नि। तर प्रकृतिले नै चाहनु पर्यो नि, प्रकृतिले नै खोज्नु पर्यो नि।
त्यो मिलाउनलाई किन त यो यस्तो भइरहेछ। आज हेर्नुस्, तपाई हामीले जवान छोरो बनाउनलाई हामी वृद्ध हुनुपर्छ र ती वृद्ध आमाका छोरा छोरी आज रोडमा डङ डङ गोली खाएर चाहिँ मर्नु परेको अवस्था छ। यो देशमा के पनि छैन, अर्थव्यवस्था सब डमाडोल छ। तपाई 12 12 12 क्लियर गरेर जागिर खोज्न जानुस्, त्यो 1 महिना 2 महिना झुलाउँछ तपाईलाई, 3 महिना झुलाउँछ, 4 महिना झुलाउँछ, अनि बल्ल बल्ल चाहिँ 1 महिनाको तलब हालिदिन्छ। घोटाउँछ 12 घन्टा 13 घन्टा 18 घन्टा घोटाउँछ। त्यो श्रमको पनि मूल्याङ्कन भएन। श्रम, यो भिडियो श्रम मन्त्रालयमा जाओस्, यो भिडियो दुर्गा प्रसाईका जाओस्, यो भिडियो यो नेपालको प्रधानमन्त्रीसम्म चाहिँ सुशीला कार्कीसम्म जाओस्। तपाईले 1 नम्बरमा नेपालका छोरा छोरीले प्राइभेट कम्पनीमा जति पनि काम गर्नुहुन्छ नि, त्यहाँ नियम छैन, त्यहाँ बडो पेल्याइएको छ। त्यहाँ 12 घन्टा 13 घन्टा दिनको काम गर्दा पनि 4 महिनामा नि एक महिनाको तलब दिनलाई धौ धौ हुन्छ। त्यसमा एकदम कडाभन्दा कडा कानुन ल्याइयो। श्रम मन्त्रालयलाई पनि यो आह्वान गर्छु है, र यो प्रार्थना पनि गर्छु, के अरे यो विनम्र अनुरोध पनि गर्छु। र भन्दै अब विदेशी शिक्षा, विदेशी हडक भडक सबै उथल पुथल। अब जे गर्नु छ प्रकृतिले, समाधान छैन। अब अहिले नारीहरूले आफ्नो मर्यादा सबै छोड्दे, आफ्नो कर्तव्य सबै बिर्सिदे। अहिले आएको छ नि फेसन सो। अब यो अहिले त नारीहरू नि झन् के भन्ने हो है, पुरुषहरू पनि हो है, पुरुषहरू पनि आफ्नो श्रीमती आफ्नो छोराछोरी हुँदा हुँदै अर्काकी बुढी ताक्ने अनि विनाश हुँदैन। अर्काको बुढी ताक्ने, आफ्नो त्यो बिहा गरेर बुढीको छोराछोरीको आमालाई दर्द पीडा टेन्सन पिरहरू कति हुन्छ। अनि अहिले जुन मोडलिङ छ नि, मोडलिङ त्यो पनि खारेज हुन्छ। किन? जब रात पर्दै जान्छ तब नारीहरू नाङ्गिँदै जान्छन् यो संचार माध्यममा। त्यही भएर यति एउटा केही देखायो पैसा, यति एउटा तिग्रा देखायो पैसा, अनि नारीहरू नै नाङ्गिन थाल्यो भने प्रकृति नाङ्गिँदैन, प्रकृतिलाई नि विनाश गर्दैन। ल हेर्नुहोस्, पुरुषले पनि यहाँ मर्यादाभित्र बस्नु पर्यो, नारीले पनि आफ्नो कर्तव्यभित्र बस्नु पर्यो, अनि पो सबै कुरा स्थिर हुन्छ। सूर्यनारायण बिहान नझुल्केर बेलुका चाहिँ नअस्ताउने भने यो पृथ्वी के हुन्छ? यो हुरी बतास, यो जुन हावा, यो पाञ्चायन शक्ति नचल्ने भने के हुन्छ? आखिरी कतारमा लाग्ने सूर्य पनि यही नै हो, साउदीमा चल्ने हावा पनि यही हो, तिनीहरूले खाने पानी पनि यही पानी हो, पाञ्चायनभित्र पर्छ, पञ्चभूत तत्त्वभित्र पर्छ। हो, कसैले कसैले मैहुँ नभनौँ, प्रकृतिले विनाश। अब के गर्दै हुनुहुन्छ त? राजनीतिमा उथलपुथल, सामाजिकमा उथलपुथल, मिडियामा उथलपुथल, अर्थव्यवस्थामा उथलपुथल, ब्याङ्कहरू ठप्प हुँदैछन्, हेर्दै जानु भन्दै हजुरहरूसँग बिदा चाहन्छु। जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ बाबा, जय आमा गोर्खाकाली। संसारमा रहनुहुने, विश्वमा छरपष्ट भएर रहनुहुने नेपाली दाजुभाइलाई रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्। हजुरहरू एकदम ढुक्क भएर बस्नुहोस्। हजुरहरूको लागि मन्दिरमा गएर भए नि, घरमै बसेर भए पनि प्रार्थना गरिदिन्छु। संसारमा सबैभन्दा ठुलो प्रार्थना हो। प्रार्थनाले सबै कुराहरूलाई एकदम निर्मूल बनाइदिन्छ। संसारमा सबैभन्दा शक्ति नै प्रार्थना हो भन्दै हजुर ढुक्क भएर बस्नुहोस्। म प्रकृतिसँग प्रार्थना गर्छु, यो प्रकृति ताण्डव रूपमा हजुरहरूको रक्षा होस्, हजुरहरूलाई कृपा होस्। जे होस् परिस्थिति हो विश्व नै खतरामा छ, हेर्दै जाउँ। ताजा अपडेट आयो भने हजुरको सामु।